एक से एक बल्लेबाज और गेंदबाज। इस बार ये करारा शॉट है, आदिल ने बॉल को भेजा है बाउंड्री लाइन के बाहर 6 रनों के लिए। दूसरे पारी में दूसरा छक्का आया है इस वक्त।
केही भारतमा टेनिस खेलिरहेका खेलाडीलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ कि बिर्सिनुभयो? यी हुन् नेपाली महेन्द्र सिंह धोनी भनेर चिनिने आदिल अन्सारी।
They're going to go well past that. Oh, the helicopter shot. Look at this young man, 18 years of age. Take a bow. It's not Mahendra Singh Dhoni out there. It's young 18-year-old Mohammad Adil Alam.
नेपालको जर्सी लाएर खेलिरहनु पर्ने यी किन भारतमा टेनिस खेलिरहेका छन्? यो अवस्था कसरी सिर्जना भयो? म्याच फिक्सिङको आरोपमा सफाई पाइसके पनि अझै पनि किन राष्ट्रिय टोलीमा छैनन्? यी सबै जानकारी यो भिडियोमा दिनेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। पहिला थोरै ब्याकग्राउन्ड बुझौँ। आदिल अन्सारीको पुरा नाम मोहम्मद आदिल आलम हो। मधेस प्रदेश र अन्डर 19मा राम्रो छाप छाडेपछि उनी नेपाली क्रिकेट टिममा छनौट भए। 2022 मार्च 31मा PNG विरुद्ध उनले डेब्यू गरे। डेब्यू म्याचमै 281को स्ट्राइक रेटसहित 11 बलमा 31 रन हान्दै आफ्नो पहिचान अन्तर्राष्ट्रिय क्रिकेटमा देखाए।
Wow, beauty. Really a helicopter. Reminds all of us MS Dhoni's shot.
तर त्यही म्याचबाट महेन्द्र सिंह धोनीको ट्याग लागेका आदिललाई छिट्टै मोहम्मद आमिर 2.0 को ट्याग लाग्दै थियो। त्यो कुरा एकछिनमा गरौँला। त्यसपछि 11 जुन 2022मै USA विरुद्ध ODI डेब्युटमै 150को स्ट्राइक रेटसहित 24 बलमा 36 रन हाने र बलिङ गर्दै 3 विकेट लिए। 19 वर्षीय आदिलको शरीरको बनोट हेर्दा खाइलाग्दा थिए र छक्का हान्दा पनि 80-90 मिटरको हान्थे। त्यसैले दर्शकले मायाले उनलाई मुर्रा भनेर निकनेम राखिदिएका थिए। 19 वर्षीय आदिलले आफ्नो करियरको सुरुवातमै छुट्टै छाप बनाइसकेका थिए। नेपाल पनि यस्तै Number 5 र 6मा आएर ब्याटिङ गर्ने र बलिङबाट पनि म्याचको स्वरूप फेर्न सक्ने अलराउन्डरको खोजीमा थियो र त्यो ठाउँमा Adil fit थिए।
Cricket. Trying to do the same. This one is going to go wild all the way, not just into the crowd, it's gone out of the ground.
तर उनको इन्टरनेसनल करियर हेर्दा जम्मा 5 महिना मात्र खेले र अहिले उनी न त प्लेइङ इलेभेनमा, न त स्क्वाडमा, न त क्यानको क्याम्पमा नै छन्। यो सबै कसरी हुन पुग्यो, आउनुहोस् त्यो कुरा गरौँ। 2023मा भएको नेपाल T20 लिगको म्याचमा अनवान्टेड नो बल र वाइड बल फालेको भन्दै उनीमाथि म्याच फिक्सिङको आरोप लाग्यो।
Oh, there's a full toss.
Has his debut present pretty early. Starts his innings off with a free hit. It was clearly far away from Alex Blake. Luckily, if it was straight.
Will it be a Yorker? We'll have to see. Free hit. Again. Another full toss. A wide. And will be a free hit. Again.
Series has taken 2 wickets. Has 2 for 28, has taken 3 wickets. Economy is a bit higher. Starts with a no ball. Oh, it's a free hit. Like I always say, no ball bowling of no ball is a crime.
I concur. I agree with you 100%. Get your feet behind the line. I'm sorry, that's the biggest no ball you've had. I think he's mismarked his run up there by one step. He needs to count it, count it again, get the numbers right, and make sure he's got it absolutely spot on here. He missed that one step, Alam.
Oh, that was another freebie for the batsman, called as a wide. He tried a variation there, leg cutter, I think. Just floated away from the left hand, and still is a free hit.
तर झट्ट हेर्दा त्यो पुरा लिग नै फिक्सिङ लिग थियो भनेर भन्न सकिन्छ, जसको प्रमाण म पेश गर्दछु। नेपालमा इलिगल मानिएको 1x बेटको स्वरूप मानिने 1x bat नै लिगको मेन स्पोन्सर थियो। नेपालका सफल क्रिकेटर सोमपाल कामी, रोहित पौडेललाई क्याप्टेन नबनाएर विदेशी स्ट्रगलिङ प्लेयरलाई क्याप्टेन बनाइएको थियो। त्यति बेला नम्बर 1 T20 allrounder रहेका सिकन्दर रजालाई दुई दुई खेलमा बेन्चमा राखिएको थियो। यस लगायत अन्य थुप्रै कारणहरू छन् जसले गर्दा यो कन्ट्रोभर्सी र म्याच फिक्सिङको लिग भनेर भन्न सकिन्छ। आदिललाई म्याच फिक्सिङको आरोप लागेपछि बिस्तारै उनको करियर खस्किन लाग्यो। पछि प्रमाण नपुगेको भन्दै उनले काठमाडौँ जिल्ला अदालतबाट सफाई पनि पाए। म्याच फिक्सिङमा सफाई पाइसकेपछि उनी पुनः आफ्नै ठाउँमा गएर सुरुवात गर्न थाले। सामाजिक सञ्जालमा उनले आफूले अभ्यास गरिरहेको भिडियोहरू हालिरहन्थे। नेपालमा मात्र नभई भारतसम्म डोमेस्टिक र टेनिस क्रिकेट खेलेको भिडियो र फोटो हामीले देख्यौँ। उनले भारतमा भएको एक क्रिकेट म्याचपछि बोलेको यो भिडियो हेर्नुहोस्।
अभी आप टीम से बाहर चल रहे हैं, क्या कमबैक करना चाहेंगे?
जी जरूर कमबैक होगा, आप लोग दुआ कीजिए। 1 से 2 महीना में कमबैक टीम में कर लेंगे हम। और एक जो अफवाह है स्पॉट फिक्सिंग का, उसमें हमको फंसाया गया, मेरा उसमें कोई गलती नहीं है। बाकी जो कोर्ट में मेरा केस चल रहा है, जैसे खत्म होगा आप लोग के साथ हम फिर सोशल मीडिया पर आएंगे, लेकिन जो भी सोशल मीडिया में दिखाया गया है वो सारा फेक है।
आदिल अन्सारी अब छिटै नेपाली क्रिकेटमा कमब्याक गर्ने मौकामा छन्। वर्ल्ड कपमा उनी नहुँदा उनको महत्त्व झल्किरहेथ्यो। लो स्कोरिङ गेम पनि डिफेन्ड गर्न नसक्दा सबैले उनलाई नै सम्झिरहेथे। आशा गरौँ अब हुने एनपिएलमा उनी खेल्छन् र छिटै टिममा कमब्याक गर्छन्।